दर्शकवृन्द नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार। जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी नन स्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी नन स्टपमा यहाँहरूलाई स्वागत छ। प्रतिनिधि सभाबाट 4 अध्यादेश स्वीकृत भएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकबाट सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश, सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ अध्यादेश, सहकारी पहिलो संशोधन अध्यादेश र स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश स्वीकृत गरिएको हो। यी अध्यादेश अस्वीकार गरियोस् भन्ने प्रस्ताव अस्वीकृत भए। सम्बन्धित मन्त्रीले जवाफ दिएपछि सभामुख डोलप्रसाद अर्यालले अध्यादेश निर्णयार्थ प्रस्तुत गरेका थिए। गएको वैशाखमा बोलाइसकेको संसद अधिवेशन रोकेर सरकारले यी अध्यादेश ल्याएको थियो। पछि संसद अधिवेशन सुरु भएको पहिलो दिन वैशाख 28 अध्यादेश प्रतिनिधि सभा पेश गरिएको थियो। यसैबीच प्रतिनिधि सभाको बैठक 6 दिनका लागि स्थगित भएको छ। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकबाट 4वटा अध्यादेश स्वीकृत भएका छन्। त्यससँगै सभामुख डोलप्रसाद अर्यालले बैठक स्थगित गरेका हुन्। सभामुख अर्यालले अर्को बैठक असार 11 गते बिहान 11 बजे बस्ने गरी स्थगित भएको जानकारी दिए। प्रतिनिधि सभा बैठकले आर्थिक विधेयक 2083 र राष्ट्रिय ऋण उठाउने विधेयक 2083लाई स्वीकृत गरेको छ। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले राखेको उक्त दुई विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतले स्वीकृत भएको हो। त्यसअघि विधेयकमाथिको सामान्य छलफलमा भाग लिँदै सांसदहरूले करका दर, लोक कल्याणकारी कार्यक्रम लगायतका विषयमा चासो व्यक्त गरेका थिए। आर्थिक विधेयकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री वाग्लेले राज्यका सबै कर एउटै सञ्चित कोषमा जम्मा हुने भएकाले अलग अलग आयोजना र कार्यक्रमका लागि छुट्टा छुट्टै कोष बनाउन आवश्यक नरहेको बताए। उनले बजेटमा व्यवस्था भएका शुल्क र कर सम्बन्धित क्षेत्रमै खर्च हुने भएकाले अनावश्यक भ्रम नराख्न आग्रह गरे। राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता एवं सांसद ज्ञानबहादुर शाहीले सरकारको कार्यशैलीप्रति आपत्ति जनाउँदै बजेटको सूचना चुहावट र विद्युतीय सवारी साधनको कर हेरफेरमा संसदीय छानबिन समिति गठन गर्न माग गरेका छन्। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद शाहीले सरकारले सुशासनको नारा दिए पनि व्यवहारमा ठूलो भ्रष्टाचारका काण्डलाई ढाकछोप गरेको आरोप लगाए। उनले विद्युतीय सवारी साधनमा कर छली र बजेटका गोप्य सूचना चुहावट भएको विषयमा महालेखा प्रशिक्षकको प्रतिवेदनलाई ल्याएर दोषीलाई चोख्याउने काम गरिएको बताए। सांसद शाहीले सरकारका पछिल्ला नीतिहरू जनविरोधी रहेको टिप्पणी गरे। सांसद शाहीले प्रधानमन्त्रीले संसदमा उभिएर नेपालले भारतको सिमाना मिचेको भन्ने अभिव्यक्ति दिएकोमा पनि आपत्ति जनाए। नेकपा एमालेका सांसद गुरुप्रसाद बरालले सरकारले हालै जारी गरेको विश्वविद्यालयका उपकुलपति छनौट तथा सिफारिस सम्बन्धी एकीकृत कार्यविधिमाथि प्रश्न उठाएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा उनले राजनीतिक भागबण्डा घट्ने, अनुसन्धान र प्राज्ञिक योग्यतालाई महत्त्व दिने तथा खुल्ला प्रतिस्पर्धाबाट सक्षम व्यक्ति आउने दावी गरिए पनि अहिलेको प्रक्रियालाई नजिकबाट हेर्दा राजनीतिक प्रभाव पर्याप्त मात्रामा कायम रहने देखिएको बताए। बरालले छनौट समितिले मूल्याङ्कन गरेर उम्मेद्वार सिफारिस गरे पनि अन्तिम नियुक्तिको अधिकार कुलपतिमा रहने व्यवस्थाले राजनीतिक हस्तक्षेपलाई निरन्तरता दिएको बताए। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले प्रतिक्रियावादीलाई फाइदा पुग्ने गरी निराशाको खेती नगर्न पार्टीका केही नेताहरूलाई सुझाव दिएका छन्। शुक्रबार पार्टी कार्यालय पेरिस डाँडामा डिजिटल माध्यमबाट पार्टी सदस्यता नवीकरण तथा वितरण अभियानको शुभारम्भ गर्दै संयोजक प्रचण्डले कतिपय मानिसहरू पार्टी आन्दोलन र नेतृत्वप्रति अनावश्यक पचिङ्गल पैदा गर्ने कोसिसमा रहेको भन्दै प्रतिक्रियावादीलाई फाइदा पुग्ने गरी निराशाको खेती नगर्न पार्टीभित्रका नेताहरूलाई सुझाव दिएका हुन्। प्रतिक्रियावादीहरूले लोकतन्त्र र गणतन्त्रको निमित्त संघीयता र समावेशिताको निमित्त लडेका स्थापित पार्टीहरूलाई कमजोर पार्ने षड्यन्त्र अहिले पनि अगाडि बढाइराखेको उनले बताए। त्यस्तै उनले सरकारको नीति तथा कार्यक्रम, बजेट र कार्यशैली सबै गरिब मजदुर किसानका विरुद्ध छ भन्ने कुरा प्रष्ट देखिएको बताए। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले जनतालाई केन्द्रबिन्दुमा राखेर सामाजिक आर्थिक रूपान्तरणको एजेन्डा सहित पार्टी अघि बढ्ने धारणा राखे। नेपाली कम्युनिस्ट पार्टीले आगामी 2 महिना डिजिटल माध्यमबाट पार्टी सदस्यता नवीकरण तथा वितरणलाई अभियानकै रूपमा अघि बढाउने जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीले अघि सारेका एजेन्डाहरूलाई पार्टीभित्रकै केही नेताहरूले तुहाउने काम गरेको आरोप लगाएका छन्। शुक्रबारबाट काठमाडौँमा सुरु पार्टीको 2 दिने केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले कठिन दिनहरूमा पनि राप्रपा, राजसंस्था र हिन्दू राष्ट्रको पक्षमा दृढतापूर्वक उभिँदा पार्टीभित्रकै केही नेताहरूले त्यसलाई तुहाउने काम गरेको आरोप लगाए। उनले आफ्नो सिद्धान्तबाट पार्टी विचलित नहुने भन्दै दुविधामा बस्न जरुरी नभएको बताए। राप्रपाको इतिहास र पुरानो नेतृत्व गौरव पार्टीका लागि गौरव भए पनि विगतको नेतृत्वका छोड्नुपर्ने थुप्रै कुराहरू रहेको उनको भनाइ छ। अध्यक्ष लिङ्गदेनले आगामी मङ्सिर 26, 27 र 28 गतेका लागि महाधिवेशन प्रस्ताव गरिएको भन्दै महाधिवेशनले देशलाई नयाँ सन्देश दिने धारणा राखे। बैठकमा राप्रपाको केन्द्रीय निर्वाचन समितिका संयोजक तोरण बहादुर गुरुङले निर्वाचन निर्देशिका, सक्रिय सदस्यता सम्बन्धी निर्देशिका, संगठनिक तह निर्वाचन सम्बन्धी नियमावली प्रस्तुत गर्नु भएको छ भने राप्रपा महामन्त्री एवं सचिवालय प्रमुख राजेन्द्र गुरुङले पार्टीको सचिवालय सम्बन्धी प्रतिवेदन प्रस्तुत गरेका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली चलचित्र उद्योगले नेपालको आर्थिक विकासमा थप योगदान पुर्याउन सक्छ भन्नेतर्फ पनि सबैको ध्यान जान जरुरी रहेको बताएका छन्। शुक्रबार शीतल निवासमा चलचित्र विकास बोर्डद्वारा आयोजित राष्ट्रिय एवं विशेष चलचित्र पुरस्कार तथा दीर्घ साधना सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपाली चलचित्र उद्योगले नेपालको अर्थतन्त्रको विकासमा समेत योगदान पुर्याउन सक्ने भन्दै सबैले त्यसतर्फ सोच्नुपर्ने बताए। राष्ट्रपति पौडेलले प्रविधिसँग परिचित हुँदै अध्ययन, अनुसन्धान र सृजनात्मक पक्षलाई रत्तीभर नछोड्न चलचित्रकर्मीलाई सुझाव दिए। उनले चलचित्र केवल मनोरञ्जनको माध्यम मात्र नभएर नागरिकमा जागरण, रूपान्तरण, चेतना, राष्ट्रप्रेमको भावना जगाउने र हाम्रो मौलिक भाषा, संस्कृति र परम्पराको जगेर्ना गर्ने माध्यम भएको बताए। राष्ट्रपति पौडेलले अहिलेको बदलिदो परिवेश अनुरूपको नीति, कानुन, सुविधा र सहुलियत सहित संस्थागत सुधार गरी चलचित्र उद्योगलाई नयाँ उचाइ दिन कुनै कसर बाँकी राख्न नहुने धारणा राखे। कार्यक्रममा दीर्घ साधना सम्मानबाट वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठलाई सम्मान गरिएको थियो भने कला क्षेत्रमा सक्रिय विभिन्न व्यक्तिहरूलाई विशेष चलचित्र पुरस्कार प्रदान गरिएको थियो। र राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा सार्वजनिक गरेको छ। शुक्रबार सार्वजनिक गरिएको नतिजा अनुसार 64.13% परीक्षार्थी वर्गीकृत ग्रेडेड भएको बोर्डका महाशाखा प्रमुख जयन्ती सत्यालले जानकारी दिए। जसमध्ये नियमिततर्फ 69.75 र आंशिकतर्फ 42.38% विद्यार्थी ग्रेडेड भएका हुन्। नियमिततर्फ यस वर्ष 3,32,241 र आंशिकतर्फ 45,929 गरी कुल 4,18,179 परीक्षार्थी परीक्षामा सहभागी भएको उहाँले बताउनुभयो। तीमध्ये नियमिततर्फ 2,31,770 र आंशिकतर्फ 36,420 जना गरी कुल 2,68,190 परीक्षार्थीले सबै विषयमा ग्रेड प्राप्त गरेको बोर्डले जनाएको छ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटिभी ननस्टप। नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटिभी ननस्टपमा। अहिलेलाई जीटिभी ननस्टपको श्रृङ्खला यति नै। जीटिभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटिभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटिभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.